जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले बुधबार बिहान भोटेकोशी, त्रिशुली र नारायणी नदीमा आएको विनाशकारी बाढी सम्बन्धी विस्तृत प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार तिब्बततर्फ नदी थुनिएर बनेको ताल फुट्दा रसुवाको भोटेकोशी हुँदै त्रिशुली र नारायणी नदी तटीय क्षेत्रसम्म ठूलो विनाश भएको हो। बाढीका कारण नदी तटीय क्षेत्रका चारवटा सुचालित जलमापन केन्द्रहरू बगेका छन् भने देवघाटबाट मात्रै करिब 2 करोड घनमिटर अतिरिक्त पानी बगेको प्रारम्भिक प्राविधिक आकलन गरिएको छ। भदौ 10 गते बिहान 8:37 बजे खानी तथा भूगर्भ विभागबाट 4.4 रेक्टर स्केलको भूकम्प मापन भएको थियो। त्यसको केही समयपछि तिब्बततर्फबाट भोटेकोशीमा भीषण बाढी प्रवेश गरेको थियो। बाढीको सूचना प्राप्त हुन साथ महाशाखाले बिहान 9:15 बजेदेखि नै नदी तटीय क्षेत्र र जोखिमयुक्त बस्तीका नागरिकलाई निरन्तर सतर्कता सन्देश तथा एसएमएस प्रवाह गरेको प्रतिवेदनमा जनाएको छ। महाशाखाले नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा रसुवा, नुवाकोट, धादिङ र चितवनका जोखिमयुक्त क्षेत्रका बासिन्दालाई कुल 6,79,295वटा पूर्व सूचना एसएमएस पठाएको जिकिर गरेको छ। समयमै प्रवाह गरिएको यस पूर्व सूचनाका कारण धेरै नागरिकले ज्यान जोगाउन सफल भएको प्रतिवेदनमा उल्लेख छ। नेपाल चीन सीमा।